नमस्कार साथीहरू, आज साउन 29 गते यो हप्ताको अन्तिम कारोबार दिन बिहिबार नेप्से सामान्य अङ्क 2.62 अङ्कले बढेर 2788.36 बिन्दुमा आएर रोकिएको छ, जुन 0.09% बराबर हो। आजको दिन कारोबार रकम 7 अर्ब 46 करोड बराबरको देखिएको छ। लामो समयदेखि लगातार घटिरहेको नेप्सेमा आज केही सम्हालिने कोसिसमा रहेको देख्न सक्छौँ। आज 108वटा स्टकका लगानीकर्ताहरूले कमाउँदा 141वटा स्टकका लगानीकर्ताहरूले गुमाएका छन्। सब इन्डेक्सबाट हेर्छौँ भने आज केहीमा करेक्सन र केहीमा रिभर्सलको सङ्केत चाहिँ दिएको छ आजको बजारले। सबैभन्दा धेरै कमाउनुमा हेर्छौँ भने नेपाल रिपब्लिक मिडियामा आज 10% बराबर सर्किट लेभलमा कारोबार भएको छ। पञ्चकन्यामाई हाइड्रो पावरमा 5.56%को बढोत्तरी भएको छ। त्यसै गरी राधी विद्युतमा 4.43%को बढोत्तरी हुँदा अपर स्याङ्गे हाइड्रो पावरमा 4.22%को बढोत्तरी देखिएको छ। आज सबैभन्दा धेरै गुमाउनेमा हेर्छौँ भने आज नेपाल ब्याङ्क लिमिटेडमा 5.91%को गिरावट देखिएको छ। आज सबैभन्दा धेरै टप टर्नओभर NRIC, NRN, Balefi hydro power, Himalayan reinsurance, साहस ऊर्जा लगायतमा देखिएको छ भने आज सबैभन्दा धेरै 18,53,000 किता बराबर बलेफी हाइड्रो पावरको कारोबार भएको छ। आज 320वटा स्क्रिप्टको कारोबार हुँदा टोटल मार्केट क्यापिटलाइजेसन 46 खर्ब 56 अर्बमा पुगेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब हामी नेप्सेलाई टेक्निकल चार्टबाट हेर्छौँ भने चाहिँ आजको दिनमा एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ, जसले लगातार घटिरहेको मार्केटमा एउटा बाउन्स ब्याक आउने सम्भावना चाहिँ देखाएको छ आजको मार्केटले। हामी नेप्सेलाई विभिन्न सपोर्ट र रेसिस्टेन्ट लगाएर हेर्छौँ भने डेली टाइम फ्रेममा यसको सपोर्ट धेरै तल देखिएको छ। हामी यसलाई विकली चार्टबाट हेर्छौँ। हामी विकली चार्टबाट हेर्छौँ भने एउटा अघिल्लो पटक एउटा नेप्से बढ्दै जाँदाखेरि 2771मा एउटा रेसिस्टेन्ट रहेको थियो, जुन लेभलमा आसपास आउन थालिसकेको छ। हामीले यही लेभललाई 2770 71को लेभललाई चाहिँ एउटा स्ट्रङ सपोर्ट मान्न सक्छौँ। यही 2771को आसपासको लेभलबाट एउटा मार्केटले बाउन्स ब्याक दिने सम्भावना पनि छ। त्यो भनेको तपाईँहरूको आगामी दिनको ट्रेडिङ डेमा यसको रियाक्सन पक्कै पनि देख्न पाउनेछौँ। मार्केटले यही लेभलबाट चाहिँ एउटा बाउन्स ब्याक दिने सम्भावना चाहिँ रहेको देख्न सक्छौँ। हामी नेप्सेलाई विभिन्न इन्डिकेटरहरू आरएसआई, एमएसिडी र बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने आरएसआई 43को लेभलमा आएको छ। आरएसआईमा अब केही स्टकहरू हेरेर बाइङ अपर्च्युनिटी लिन सक्छौँ। त्यसै गरी एमएसिडीमा चाहिँ अझै सेल सिग्नल भ्यालिड नै रहेको छ भने बोलिङ्गर ब्यान्डको लोवर लेभलमा क्यान्डलहरू आउन थालिसकेको छ। यसले पनि एउटा मार्केट छिट्टै नै फर्केर जाने सङ्केत चाहिँ दिएको छ मार्केटमा। विकली चार्टबाट हेर्छौँ भने एमएसिडीको लाइन मिडल लेभलमा आउन थालिसकेको छ। आगामी दिनमा चाहिँ हामीहरूले एउटा नेप्सेले राम्रो बाउन्स दिनेछ। हामीहरूले आगामी दिनमा ट्रेडिङ र लङ टर्मलाई सोचेर लिने स्टकहरूमा चाहिँ सो विवेक प्रयोग गरेर बिस्तारै बिस्तारै एकुमुलेसन गर्ने समय चाहिँ आएको छ। तपाईँहरूले पनि आफ्नो स्टकको सो अध्ययन राम्रोसँग गरेर मात्रै एउटा एकुमुलेसनको टाइम लिन सक्नुहुन्छ। मार्केटले अहिले बाइङ अपर्च्युनिटी दिइरहेको छ। अब छिट्टै नै मार्केट माथि फर्केर जाने सम्भावना चाहिँ प्रबल देखिएको छ आगामी दिनमा। हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा पनि सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिन सक्नुहुनेछ। धन्यवाद।